पछिका नतिजाहरूलाई हेर्दै जाँदाखेरि प्रत्येक एसएलसी परीक्षामा 100% विद्यार्थीहरू उत्तीर्ण हुँदै पछिल्लो एसई 2081लाई हामीले मूल्याङ्कन गर्ने हो भने 2081मा विद्यालयबाट जम्मा 28 जना विद्यार्थी भाइबहिनीहरू सहभागिता भएकोमा 28 जना मध्ये 4 जना विद्यार्थी भाइबहिनीहरूले 4 जिपिए सहित राष्ट्रिय स्तरमै आफूलाई अब्बल र यस विद्यालयको गरिमालाई उच्च बनाउन सफल भएका छन् भने बाँकी 21 जना विद्यार्थीहरूले 3.6 देखि 3.96 जिपिए, जसलाई हामीले ए प्लस भनेर भन्ने गर्छौँ, र बाँकी 3 जना विद्यार्थीहरू 3.21 देखि 3.59 जिपिए सहित ए ग्रेड सहित उत्तीर्ण हुन सफल भएका छन्।
यो चाहिँ मैले पिस पोस्टरको बारेमा बनाएको थियो। यो चाहिँ हाम्रो पिसको सङ्केत दिने बल भयो। अनि यो हाम्रो गौतम बुद्ध पनि पिसको सङ्केत हुन्छ। अनि गौतम बुद्धको स्तूप पनि हाम्रो भयो पिसको। अनि यसको फेरि पिसको हल्का साइनहरू दिएको हुन्छ, या नौवार भनेको हुन्छ।
आफ्नो देशमा समय हिलो खेलाउन समेत लाज मान्ने र विदेशमा गएर भाँडा माझ्न समेत गौरवको विषय मान्ने यो हाम्रो समाजको मानसिक प्रवृत्तिलाई अन्दाज गर्दा आज हामीले हेर्न सक्छौँ हाम्रो समाजको यो सामाजिक मनोवृत्ति आज कहाँतर्फ बढ्दै गइरहेको छ महोदय।
सङ्गिनी नृत्यको संक्षिप्त परिचय। सङ्गिनी नृत्य महिलाहरू तथा साथी सङ्गीहरू समूहमा भेला भएर नाचिने परम्परागत लोकनृत्य हो। यस नृत्यलाई विशेष गरी पूर्वी नेपालको कोशी प्रदेशमा सनातन हिन्दू महिलाहरूले हरितालिका तीज लगायत विविध मेला पर्व आदि अवसरहरूमा नाच्ने गर्दछन्। प्रस्तुत छ उक्त सङ्गिनी नृत्य। धन्यवाद।
हजुरको नाम के हो नि नानु?
मेरो नाम इसिका पोखरेल हो।
अनि कति क्लासमा पढ्नुहुन्छ?
म 8मा पढ्छु।
हजुरको विद्यालयको नाम के हो नि?
ज्ञानकुञ्ज बोर्डिङ स्कुल।
अनि आज हजुरले के ड्रइङ गर्नुभएको यो चाहिँ?
यो चाहिँ मैले पिस पोस्टरको बारेमा बनाएको थियो। यो चाहिँ हाम्रो पिसको सङ्केत दिने बल भयो। अनि यो हाम्रो गौतम बुद्ध पनि पिसको सङ्केत हुन्छ। अनि गौतम बुद्धको स्तूप पनि हाम्रो भयो पिसको। अनि यसको फेरि पिसको हल्का साइनहरू दिएको हुन्छ, यहाँ नोवर भनेको हुन्छ, यहाँ स्माइल फेस छ, अनि हामीले हात जोडेको छ, यस्तै स्माइलहरू छ। यहाँ अर्थ मदर भयो, अनि यहाँ अर्थ भयो, अनि अर्थको वरिपरि चाहिँ हामीले त्यहाँ त्यो फ्ल्यागहरू
2 राजपुरमा स्थित ज्ञानपुञ्ज बोर्डिङ स्कुलको कक्षा 9 मा अध्ययनरत छात्र सङ्कल्प भूषालको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज मिति विक्रम सम्वत 2082 साल 9 महिना 14 गतेका दिन यस लिङ्क्स नेपालद्वारा आयोजित वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा मैले आफूले आफूलाई निकै गौरवान्वित महसुस गरिरहेको छु। र म ढिला नगरी आजको मेरो विषयवस्तुको शीर्षक युवा पलायन रहरकी बाध्यतातर्फ बढ्न चाहन्छु। सभाध्यक्ष महोदय, अगेनुमा बालेको आगोले भन्दा आज परदेशीका ती युवाहरूले पठाएको रेमिटेन्सबाट देशको अर्थतन्त्र धानिँदैछ। यहीबाट हजुरले आफै अन्दाज गर्न सक्नुहुन्छ नेपालको विकासको गति आज कुन दिशातर्फ मोडिरहेको छ। राष्ट्रिय युवा नीति 2021 को अनुसार भन्यो भने 16 वर्ष कटेका तर 40 वर्ष नकटिसकेका उमेर समूहका व्यक्तिहरूलाई नै युवा जनशक्ति भन्ने गरिन्छ र यसको सङ्ख्या नेपालमा 42.56% जति रहेको छ। र यही युवाहरू आफ्नो मातृभूमिलाई छाडेर अन्यत्र कुनै देशमा पलायन हुनु वा जानुलाई नै हामीले युवाहरूको वैदेशिक पलायन भन्न सकिन्छ। तर सभाध्यक्ष महोदय, अहिलेको यो युगमा युवा पलायनले एउटै चस्माको एउटै रङबाट हेर्नु असम्भव जस्तो भइसकेको छ। कतिपय परिस्थितिमा यो अभावबाट सिर्जित एउटा बाध्यता हो भने कतिपय परिस्थितिमा लै लै र देखासिकीबाट आफै उत्पन्न भएको रहरका रूपमा पनि यसलाई लिने गर्छन्। मानिसहरूले यसलाई प्रत्यक्ष रूपमा यसलाई यसरी बुझ्ने गर्छन्। तर सभाध्यक्ष महोदय, तर युवाको वैदेशिक रोजगार कार्यालयले 2078 मा प्रकाशन गरेको एउटा तथ्याङ्क अनुसार भन्नुपर्दा प्रतिदिन यहाँबाट काम र मामको खोजीका लागि 2000 युवाहरू यहाँबाट बाहिरिन्छन् र यसलाई हामीले कदाचित पनि बाध्य रहर भन्न सक्दैनौँ। यो एउटा बाध्यता नै हो सभाध्यक्ष महोदय। जब यो देशका युवाहरूले यहाँ आफ्नो योग्यता अनुसारका रोजगारीहरू पाउन सक्दैनन्, जब उनीहरूले उद्योग धन्दा खोल्न खोज्दा यहाँको सरकारी झन्झट, सरकारी झमेला र त्यसैमाथि ऋणको चर्को ब्याजदरले उनीहरूको घाँटी थिच्न थाल्छ, तब यो देशका युवाहरू आफ्नो परिवारको पेट भर्नका लागि र दुई छाक खाना पुर्याउनका लागि विदेशका खाडीहरूको त 50 डिग्रीको तापक्रममा गई आफ्नो खुन पसिना बगाउन बाध्य हुन्छन्। आज नेपालको कुल जनसङ्ख्याको 56% परिवारका कोही न कोही परदेशीकै हुन्छन् सभाध्यक्ष महोदय, र त्यही परदेशीका युवाहरूले पठाएको रेमिटेन्सबाट नै ती 56% परिवारका घरको चुलो बलिरहेको छ। देशको राजनैतिक अस्थिरता, बढ्दै गएको नातावाद, कृपावाद प्रवृत्ति र त्यसैमाथि युवाहरूलाई दिने कम पारिश्रमिक र तलब भत्ताले गर्दा आज देशका ती तमाम युवाहरू निराश भएका छन् र विडम्बना स्वरूप उनीहरू बाध्यता व्यवस्थासँग आफ्नो परिवारले छाडेर विदेशका खाडीहरूमा गएर आफ्नो पसिना बगाउन बाध्य भएका छन् सभाध्यक्ष महोदय। तर सभाध्यक्ष महोदय, यो युवाहरूको वैदेशिक पलायनले पूर्णता रूपमा हामीले बाध्यता पनि भन्न सक्दैनौँ, यो रहर पनि हो। कतिपय युवाहरू आफ्नै देशमै राम्ररी खाना लाउन पुगेर पनि आफ्नो यो देशमा राम्रो तलब भत्ता त छ, तर पनि उनीहरू अस्ट्रेलिया र अमेरिका जाने सपना बुनेर बसिरहेको त हामीले प्रत्यक्ष आफ्नो घर छिमेकमा नै देखिरहेका हुन्छौँ। र यसलाई हामीले युवाहरूको वैदेशिक पलायनको बाध्यता होइन, एउटा संवेगात्मक पलायन नै भन्न सक्छौँ सभाध्यक्ष महोदय। आफ्नो देशमा हिलो खेलाउन समेत लाज मान्ने र विदेशमा गएर भाँडा माझ्न समेत गौरवको विषय मान्ने यो हाम्रो समाजको मानसिक प्रवृत्तिलाई अन्दाज गर्दा आज हामीले हेर्न सक्छौँ हाम्रो समाजको यो सामाजिक मनोवृत्ति आज कहाँतर्फ बढ्दै गइरहेको छ महोदय। यहाँ यो देशमा भएको 70-80 हजारको तलबलाई छाडेर विदेशका लागि त्यो 40 लाख जतिको ऋण बराबर लिएर आफ्नो मातृभूमिको छातीमा लात हानी आफ्नो आमा बुवाबाट टाढा भएर जानुले हामीले कदाचित पनि बाध्यता भन्न सक्दैनौँ सभाध्यक्ष महोदय। यसलाई बाध्यता भन्नु एउटा लज्जात्मक कुरा हुन सक्छ। यो त केवल एउटा छाडा स्वतन्त्रता, आमा बुवाबाट पाइने छुटकारा र विदेशी मोज मस्ती हो मात्र हो सभाध्यक्ष महोदय। र त्यसैले अब समग्रमा भन्नुपर्दा यो युवाको वैदेशिक पलायनले एउटै कोट र एउटै दृष्टिबाट हेर्नु पनि अनुचित हुन सक्छ सभाध्यक्ष महोदय, किनभने यहाँ विभिन्न प्रभावहरूले यसलाई प्रभाव र यसका परिणामहरूलाई प्रभाव पारिरहेका छन्। किनभने एकातर्फ यहाँ आज हेर्ने हो भने आज यो भएका युवाहरू यत्तिकै विदेश पलायन हुनुमा यहाँ हामीले बाध्यता भनौँ या रहर। त्यसैले अब अभिभावक पनि सचेत हुनुपर्छ। युवाको यो विदेशमा पलायन हुने रहरलाई अब उनीहरूले नकार्नका लागि युवाहरूलाई सानैदेखि बालपनदेखि नै उनीहरूलाई विदेश नै जानु सफलता हो भन्ने मनोवृत्तिबाट उनीहरूलाई मुक्त गराउनुपर्छ भने देशले पनि आफ्ना युवाहरूलाई यही देशमा राख्नका लागि उनीहरूलाई आफ्नो योग्यता अनुसारको काम र काम अनुसारको दाम पनि प्रदान गर्नुपर्छ भने उनीहरूलाई यहाँ पेसाको ग्यारेन्टी गर्नुपर्छ र कृषि, उद्योग, पर्यटन जस्ता क्षेत्रहरूमा लगानी गरेर युवालाई त्यहाँतर्फ आकर्षित गराउन सक्नुपर्छ। यसरी समग्रमा भन्नुपर्दा सभाध्यक्ष महोदय, यो वैदेशिक पलायनले आफ्ना परिवारले एउटा क्षणिक सुख त देला, तर यसले दीर्घकालसम्म संस्कार, संस्कृति र पारिवारिक आत्मीयतालाई सकनाचुर पार्छ। लामो समयसम्म वृद्ध बुवा आमाहरूले आफ्ना छोराछोरीहरूको मुख देख्न नपाउनु, आफ्नो छोराछोरीबाट टाढा हुनु, एक्लो बस्नु र छोराछोरीका पनि छोराछोरीहरूले आफ्नो राष्ट्र के हो, आफ्नो संस्कृति के हो, आफ्नो संस्कार के हो भन्ने कुराले बिर्सिँदै जानु, यसभन्दा ठुलो विडम्बना अरू केही पनि हुन सक्दैन। त्यसैले अब यो देशका युवाहरू यही देशमै प्रतिबद्ध भएर बस्न खोज्ने र यही देशको सरकारले नै युवाहरूलाई यहाँ बस्नका लागि प्रोत्साहन गर्न सक्ने भने यो देश पनि यो कुनै एक दिन समुन्नताको मार्गतर्फ अघि बढ्नेछ भन्दै म मेरा भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार, तपाईँको दिन शुभ रहोस्।
ज्ञानपुञ्ज बोर्डिङ स्कुल 2053 सालमा स्थापित भएको विद्यालय हो। विशेष गरी यस क्षेत्रका शैक्षिक व्यक्तित्वहरू, समाजसेवी व्यक्तित्वहरूबाट यो विद्यालयको स्थापना भएको हो। 53 सालबाट विद्यालय स्थापना भए पनि कक्षा 1 देखि 5 सम्मको स्वीकृति यसले विक्रम सम्वत 2056 सालमा मात्रै प्राप्त गरेको थियो र कक्षा 10 को स्वीकृति यस विद्यालयले विक्रम सम्वत 2060 सालमा प्राप्त गरेको हो र 2062 सालबाट विद्यालयले एसएलसी परीक्षा र पछिल्लो समय एसई परीक्षामा आफ्ना विद्यार्थीहरूलाई सहभागिता गराउँदै आइरहेको छ। म विद्यालयको कुरा गर्दाखेरि यसको खास गरेर सेवा क्षेत्रलाई कुरा गर्ने हो भने बाणगङ्गाका वडा नम्बर 1, 2, 3, 4, त्यसै गरेर वडा नम्बर 7 र 8 का विद्यार्थी भाइबहिनीहरूले यहाँ अध्ययन गरिरहेका छन्। त्यसै गरी हाम्रो कपिलवस्तु जिल्लासँग सिमाना जोडिएको जिल्ला अर्घाखाँचीको विशेष गरी विक्रम र पाप्रा जुन सिद्धगङ्गाको अहिले वडा नम्बर 14 पर्छ, त्यस क्षेत्रका केही विद्यार्थीहरू पनि यस विद्यालयमा अध्ययनरत गरिरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। विद्यालयले विशेष गरी समय सुहाउँदो, वैज्ञानिक, विश्व परिवेशसँग प्रतिस्पर्धा गर्न सक्ने गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि स्थापना कालदेखि नै प्रयास गर्दै आइरहेको छ र मुख्य रूपमा हामी यस विद्यालयले ज्ञानपुञ्जको पहिचान भनेकै संस्कार सहितको शिक्षा हो भन्ने अभियानलाई जोड्दै अगाडि बढिरहेका छौँ र हाम्रा विद्यार्थी भाइबहिनीहरूले पाठ्यक्रम पाठ्यपुस्तक मात्रै होइन, पाठ्यक्रम पाठ्यपुस्तकसँगै विभिन्न अतिरिक्त क्रियाकलापहरूमा आफूलाई अब्बल साबित गरिरहेका छन्। विशेष गरी विद्यालयले वर्तमान अवस्थामा कराते कक्षा सञ्चालन गरिरहेको छ, डान्स कक्षा सञ्चालन गरिरहेको छ, म्युजिक कक्षा सञ्चालन गरिरहेको छ, त्यस्तै गरेर स्पिच विद्यार्थीहरूलाई सिकाइरहेको छ, ड्रइङको कक्षाहरू सञ्चालन गरिरहेको छ, जुन हामीले इसिए कक्षा भनेर एउटा पिरियड नै प्रत्येक दिन प्रत्येक क्लासमा छुट्याएर सञ्चालन गरिरहेको अवस्था छ भने यसबाहेक विद्यालयले अन्य थुप्रै अतिरिक्त क्रियाकलापहरूमा पनि आफ्ना विद्यार्थीहरूलाई सहभागिता जनाउँदै आइरहेको छ। वास्तवमा 2062 सालबाट पहिलो पटक एसएलसी परीक्षा दिइरहँदा जम्मा तत्कालीन समयमा 32 जना विद्यार्थी भाइबहिनीहरूले यस विद्यालयबाट एसएलसी परीक्षा दिएको र 32 जना नै उत्तीर्ण भएको इतिहास, त्यो इतिहाससँगै विद्यालयको पहिचान जिल्लाव्यापी रूपमा चाहिँ स्थापित हुन सफल भएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसपछिका नतिजाहरूलाई हेर्दै जाँदाखेरि प्रत्येक एसएलसी परीक्षामा 100% विद्यार्थीहरू उत्तीर्ण हुँदै पछिल्लो एसई 2081लाई हामीले मूल्याङ्कन गर्ने हो भने 2081मा विद्यालयबाट जम्मा 28 जना विद्यार्थी भाइबहिनीहरू सहभागिता भएकोमा 28 जना मध्ये 4 जना विद्यार्थी भाइबहिनीहरूले 4 GPA सहित राष्ट्रिय स्तरमै आफूलाई अब्बल र यस विद्यालयको गरिमालाई उच्च बनाउन सफल भएका छन् भने बाँकी 21 जना विद्यार्थीहरूले 3.6 देखि 3.96 GPA, जसलाई हामीले A+ भनेर भन्ने गर्छौँ, र बाँकी 3 जना विद्यार्थीहरू 3.21 देखि 3.59 GPA सहित A grade सहित उत्तीर्ण हुन सफल भएका छन्। योभन्दा अगाडिको एसईका रिजल्टहरूलाई हेऱ्यो भने पनि कपिलवस्तु जिल्लाकै एउटा उत्कृष्ट नतिजासहित हाम्रा विद्यार्थी भाइबहिनीहरूले आफ्नो एसई परीक्षामा, एसएलसी परीक्षामा आफूलाई उत्कृष्टता साबित गरेको कुरा यहाँहरूलाई म अवगत गराउन चाहन्छु। विद्यालयले विशेष गरी यो सँगै गुणस्तरीयता कायम गर्ने कुरा सँगै विद्यार्थी भाइबहिनीहरूलाई कसरी समाजमा पनि घुलमिल हुन सक्छन्, सामाजिक सांस्कृतिक गतिविधिहरूमा कसरी सहभागिता गराउन सकिन्छ भनेर जति पनि यस क्षेत्रका सामाजिक क्रियाकलाप होस् अथवा अन्य अतिरिक्त क्रियाकलापहरू हुन्, ती सबै क्रियाकलापहरूमा हामी विद्यार्थी भाइबहिनीहरूलाई सहभागिता गराउँदै आइरहेका छौँ। यस विद्यालयको कुरा गर्दा कपिलवस्तु जिल्लामा पहिलो पटक निजी क्षेत्रबाट आइएसए अवार्ड प्राप्त गर्न सफल विद्यालय हो। यो विद्यालयले 2019-2022 को ब्रिटिस काउन्सिलले चलाउने आइएसए अवार्ड प्राप्त गर्न सफल भएको छ। यो विद्यालयको ठुलो एचिभमेन्टको रूपमा चाहिँ लिन सकिन्छ। विद्यालयले अहिले विद्यार्थीहरूलाई निरन्तर मूल्याङ्कन प्रणाली अपनाएर अध्ययन अध्यापन गराइरहेको छ। विशेष गरी हामी कक्षा 8 सम्मका विद्यार्थी भाइबहिनीहरूको आन्तरिक मूल्याङ्कन गर्छौँ। निरन्तर मूल्याङ्कन प्रणाली अपनाएर उनीहरूको आन्तरिक मूल्याङ्कन सँगै अरू परीक्षाहरूबाट पनि हामी विद्यार्थी भाइबहिनीहरूलाई उत्तीर्ण गराउने, उनीहरूको सिकाइ उपलब्धिलाई उच्च बनाउने प्रयास चाहिँ गरिरहेका हुन्छौँ। विद्यालयमा अहिले करिब 50 जना शिक्षक कर्मचारीहरू कार्यरत हुनुहुन्छ। हाम्रा शिक्षक कर्मचारीहरू विद्यालयप्रति सँगै यो विद्यार्थीहरूप्रति उत्तरदायी हुनुहुन्छ। विद्यार्थीको सिकाइ उपलब्धिलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर हामीले मासिक रूपमा मिटिङहरू आयोजना गर्छौँ, शिक्षकहरूका कुराहरू सुन्छौँ। हाम्रो म्यानेजमेन्ट कमिटी र शिक्षकहरूसँगै सहभागी भएर हामीले विभिन्न क्रियाकलापहरूमा गुणस्तरीयता कायम गर्नको लागि प्रयास चाहिँ गरि नै रहन्छौँ, गरिरहेका छौँ। यो कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र सँगै यसबाहेक विद्यालयले वर्तमान अवस्थामा स्टुडेन्ट्स क्वालिटी सर्किल भनेर एसक्युसी यो कार्यक्रमलाई पनि अगाडि बढाइरहेको छ। विशेष गरेर त्यो एसक्युसी कार्यक्रमले विद्यार्थी भाइबहिनीहरूको आन्तरिक क्षमतालाई प्रस्फुटन गराउनको लागि उनीहरूमा भएका केही समस्याहरू छन् भने ती समस्याहरू आफै पहिचान गर्ने र आफ्ना समस्यालाई आफै समाधान गर्नको लागि हाम्रा विद्यार्थी भाइबहिनीहरू सदैव तयारी रहिरहेको हुन्छन् र त्यसरी पनि हामीले विद्यार्थी भाइबहिनीहरूसँग कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। यसबाहेक गुणस्तरीयता कायम गर्नको लागि विद्यालयले कमजोर विद्यार्थीहरूका लागि अतिरिक्त कक्षाहरू सञ्चालन गर्ने, अभिभावकहरूसँग नियमित भेटघाट गर्ने, उहाँहरूका कुराहरू सुन्ने, कुनै समस्या छन् भने ती समस्यालाई सर्ट आउट गर्ने र समस्याको समाधान खोज्ने यी उपायहरू हामी निरन्तर रूपमा गरिरहेका छौँ। र आगामी दिनमा विद्यालयले यस क्षेत्रका सबै वर्ग, जाति, धर्म मान्ने अथवा चाहिँ सबै विद्यार्थीहरूलाई, सबै क्षेत्रका विद्यार्थीहरूको क्षमता अभिवृद्धिका लागि विद्यालयले निरन्तर रूपमा क्यास, एसक्युसी, इसिए जस्ता कक्षाहरूलाई अगाडि बढाउने र यसमार्फत गुणस्तरीयता कायम गर्ने गरी प्रयास गरिरहेको छ। पछिल्लो समय हामीले कुरा गर्दा विद्यालय भौतिक रूपले चाहिँ अहिले सम्पन्न भइसकेको छ। यो भौतिक सम्पन्नतासँगै विद्यार्थीहरूको आकर्षणको केन्द्र यो विद्यालय बन्न पुगेको छ। म सम्पूर्ण अभिभावकहरूलाई यो क्षेत्रमा, जसलाई सहज रूपमा यस क्षेत्रसँग यो क्षेत्रमा आएर विद्यार्थी भाइबहिनीहरूलाई अध्ययन गर्नको लागि सहजता हुन्छ, ती सम्पूर्ण अभिभावकहरूलाई म एकपटक यस विद्यालयलाई भिजिट गर्न, विद्यालयमा हुने गतिविधिहरूबारे जानकारी लिन र आफ्ना नानी बाबुहरूलाई यस विद्यालयमा भर्ना गर्न र विद्यार्थीहरूको भविष्य उज्जवल गराउनको लागि यहाँहरूले हामीसँग सहकार्य गर्न सक्नुहुन्छ, यहाँहरू आउन सक्नुहुन्छ भन्ने।